अर्जुन ट्रफी राष्ट्रिय टी20 च्याम्पियनसिपको उपाधि सीयूआईसी अत्तरियाले जितेको छ। आज भएको फाइनलमा फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले हराउँदै अत्तरिया च्याम्पियन बनेको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको खेलमा अत्तरियाले टस जितेर पहिले ब्याटिङ गरेको थियो। अत्तरियाले निर्धारित 20 ओभरमा 118 रन जोड्यो। तल्लो क्रमका ब्याटर राशिद खानले 21 बलमा 31 रन बटुल्दै टिमलाई दयनीय अवस्थाबाट उकासेका थिए। डडेलधुराका अभिषेक गौतमले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 15 रन खर्चेर 4 विकेट लिए। जवाफी ब्याटिङमा डडेलधुराले 18 ओभरमा 84 रन मात्रै जोड्न सक्यो। डडेलधुराका गजेन्द्र बोहराले सर्वाधिक 24 रन बनाए भने कुशल भुर्तेलले 22 बलमा 20 रन जोडे। अत्तरियाका लागि साहब आलम र दिपेश कणेलले 3-3 विकेट लिए। 10 खेलाडीमा सीमित भएको बार्सिलोनाले सेभियालाई हराउँदै शीर्ष स्थानमा रहेको रियल मड्रिडसँगको दूरी 2 अङ्कमा झारेको छ। आइतबार राति भएको खेलमा बार्सिलोना 4-1 ले विजयी भएको हो। खेलको 7औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले बार्सालाई अग्रता दिलाए। सिजनमा उनको यो 19औं गोल हो। तर एक मिनेटपछि नै रुबेन भार्गासले सेभियाका लागि बराबरी गोल गरे। पहिलो हाफ बराबरीमा सकिएपछि दोस्रो हाफको सुरुवातमा नै फर्मिन लोपेजले बार्सालाई पुनः अग्रता दिलाए। 55औं मिनेटमा राफिनाको टोलीले अग्रता दोब्बर बनाए। 55औं मिनेटमा राफिनाको गोलबाट अग्रता दोब्बर बन्यो। 62औं मिनेटमा लोपेज रातो कार्ड खाँदै मैदान छाड्नु परेपछि बार्सा 10 खेलाडीमा सीमित बनेको थियो। यसका बावजुद 89औं मिनेटमा एरिक गार्सियाले अर्को गोल थप्दै बार्सालाई शानदार जित दिलाएका हुन्। टोटनह्याम हटस्परलाई हराउँदै एस्टन भिल्ला पछिल्लो दशकमा पहिलो पटक एफए कपको पाँचौं चरण पुगेको छ। आइतबार भएको खेलमा भिल्ला 2-1 ले विजयी बन्यो। भिल्लाले खेलको 57औं सेकेन्डमा नै अग्रता लिएको थियो। ज्याकब रामसेले टोलीका लागि पहिलो गोल गरे। दोस्रो हाफको 64औं मिनेटमा मोर्गन रोजर्सले गोल गर्दै टोलीको अग्रता दोब्बर बनाए। त्यसको एक मिनेटपछि हालै मात्र ऋणमा भिल्ला पुगेका म्यान्चेस्टर युनाइटेडका पूर्व फरवार्ड मैदान प्रवेश गरेका थिए। खेलको अन्त्यतिर माथियास टेलले स्पर्सका लागि सान्त्वना गोल फर्काएका थिए। साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लबलाई हराउँदै चर्च बोइज 24औं आहा रारा गोल्ड कपको सेमी फाइनल पुगेको छ। सोमबार भएको तेस्रो क्वार्टर फाइनलमा चर्च बोइजले विभागीय टोली आर्मीलाई 1-0 हराएको हो। चर्चलाई जित दिलाउन राज भूषालले 89औं मिनेटमा निर्णायक गोल गरे। नवीन लामाले प्रहार गरेको कर्नर किकबाट आएको बललाई राजले हल्का हेड मार्फत पोस्टको दिशा दिएका थिए। आर्मीका आविष्कार खड्का बलको नजिकै भए पनि उक्त गोल रोक्न सकेनन्। यो सँगै चर्च बोइजले गत संस्करणको सेमी फाइनलमा आर्मीसँग बेहोरेको हारको बदला समेत लिएको छ।